मधेस प्रदेशका मुख्यमन्त्रीको कार्यालयमा तोडफोड भयो,
यो त सङ्घीयता त एउटा देशको भार हो नि, सत्ताको लुच्छाचुडीको रूपमा मैले त्यसलाई ल्याएको छु। अहिले चाहिँ प्रदेश संरचनामा भएको देशलाई प्रदेश बनाइयो।
निकै दुःखद दृश्य पनि देखिन्छ। काङ्ग्रेसका सांसदले राष्ट्रिय झन्डा समेत थुतेर फालेको देखिन्छ, त्यसमा गम्भीर आपत्ति पनि छ हैन।
त्यो त अराष्ट्रिय तत्त्वको खेल हो, किनकि अराष्ट्रिय तत्त्वहरू बढी छन्, अलिक बढी घुसपेट भएको छ। यहाँ चाहिँ विदेशीको क्रीडास्थल बनिसकेको छ। अब यो सङ्क्रमणकालमा यदि राजसंस्था नफर्किने हो भने तपाईँको प्रदेशको नामबाट जुन भएको त्यो द्वन्द्व भोलि चाहिँ मधेस टुक्राउनेसम्मका खेलहरू त्यहाँ देखिसकेको छ। नेपालप्रतिको माया कसैलाई छँदै छैन। कुर्सी पैसा, सत्ता पैसाको पछाडि दौडिरहेछन्। यिनीहरू सबैलाई जेल हाल्नुपर्छ। देश कुन परिस्थितिमा छ, विदेशीहरूको क्रीडास्थल भएको छ, सबै एक भएर राष्ट्रिय झन्डा बोकेर नेपाल बचाउँ भन्ने पक्षमा कोही पनि छैन। कसरी हुन्छ मेरो पार्टी दर्ता गर्ने, त्यो पार्टीबाट सिट हासिल गर्ने, अनि एउटा मात्रै भए नि मन्त्री खानु पर्यो। त्यो लोभै लोभमा यी लोभीहरू, यी पापीहरू, यी सत्ताधारी, यी जन्माएर सत्ताधारी जबसम्म यहाँ रहन्छन् तबसम्म देशमा सुख शान्ति समृद्धि केही पनि हुँदैन।
च्याखे थाप्ने होइन, च्याखे थाप्ने
यो अहिले यही संविधान रहने हो भने मधेस पनि टुक्रिन्छ चाहिँ सक्छ छैन नि।
रहिसक्यो नि, संविधान त रहिसक्यो होइन र।
यो संविधान त भेन्टिलेटरमा छ। यो संविधान विरुद्ध, यो राष्ट्रपति विरुद्ध जनताले राष्ट्रिय झन्डा बोकेर आन्दोलन छेड्नुपर्छ। हेर्नुहोस्, यो सरकार चाहिँ एमालेको 25 लाख भोटरदेखि डरायो, काङ्ग्रेसको भोटरदेखि डरायो। यो सरकारले त्यत्रा जनता, त्यत्रा भोटर हुँदा, त्यत्रा कार्यकर्ता हुँदा भएभरका जम्मै यो राष्ट्रघातीहरूको, भ्रष्टाचारीहरूको पार्टी कार्यालय तोडफोड भएको छ। लखटिया छन्, हेलिकप्टर खोज्न भागिरहेको थिए, दौडिरहेको थिए, हानथाप थियो, त्यो सोच्नु पर्दैन। अनि यो यसको पार्टी ठुलो छ, भोलि चाहिँ मैले केही गरेँ भने मलाई भोलि कारवाही गर्ला, भोलि घर घेराउ गर्ला, भोलि आक्रमण गर्ला भन्ने डरमा अहिले सुशीला कार्की सरकार कन्फर्मै हो। यो चुनाव गराउनु भनेको, यो संविधानमा टेकेर यही संविधान बचाउन यो चुनाव गराउनु भनेको यो देशमा ठुलो द्वन्द्वमा लानु हो। यो सत्ताको लुच्छाचुडी गर्ने राक्षसहरूलाई फेरि संरक्षण गर्नु हो। त्यस कारणले म सुशीला कार्की सरकारलाई भन्न चाहन्छु, यो संविधानले एक त चुनाव गराउनु पनि सक्दैन, तपाईँ संविधानबाट बनेको सरकार पनि होइन, र तपाईँले यो संविधान कार्यान्वयन गर्ने पनि होइन। चुनावमा भोट हाल्ने जनता जो राजाको पक्षमा भोट हाल्न चाहन्छन् ती जनता सडकमा आउनुहोस् न, पहिला राजालाई गद्दीमा राखौँ न। राजालाई गद्दीमा राखेपछि त चुनाव हुन्छ त, लोकतन्त्र बचिहाल्छ, राम्रा दलहरू बचिहाल्छन्, जेन्जीका मागहरू पुरा हुन्छन्। राजालाई राजगद्दीमा राखेर सुशासनको चाहिँ उद्घोष गरेपछि अनि गराउने हो नि चुनाव। मरेको संविधान, भागेको राष्ट्रपतिलाई साक्षी राखेर गराएको निर्वाचन संसारमा बेजत, र यो चुनावमा धेरै ठुलो द्वन्द्व हुन्छ, धेरै ठुलो क्षति हुन्छ, यत्र हतियार पनि बाहिर छ।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति साई युवा शक्तिका संयोजक पशुपति खड्काजी हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, नमस्कार।
के छ, आराम हुनुहुन्छ? जस्तो अब तपाईँहरू एकता यो व्यवस्थाको विरोधी, गणतन्त्र आइसकेपछि जसरी गणतन्त्र असफलताको बाटोमा हिँड्यो, सडक सङ्घर्षदेखि फेरि राजसंस्था फिर्काउने, राजालाई राजगद्दीमा बसाउने भनेर आन्दोलन हुनुहुन्छ, सडकमै हुनुहुन्छ। जसरी सङ्घीयताको विरुद्धमा तपाईँहरूको एउटा बुलन्द आवाज पनि थियो, आज मधेस प्रदेशका मुख्यमन्त्रीको कार्यालयमा तोडफोड भयो, यो विषयलाई कसरी लिनुभएको छ?
यो त सङ्घीयता त एउटा देशको भार हो नि, सत्ताको लुच्छाचुडीको रूपमा मैले त्यसलाई ल्याएको छु। अहिले चाहिँ प्रदेश संरचनामा भएको देशलाई प्रदेश बनाइयो। हिजो श्री 5 बडमादेव पृथ्वीनारायण शाह सरकारले कत्रो सङ्घर्ष गरेर सिङ्गो नेपाल बनाइबक्सिया थियो। आज त्यो नेपाललाई सङ्घीयताको नाममा टुक्रा टुक्रा बनाइयो। त्यसको फलस्वरूप आज सत्ताको लुच्छाचुडी, त्यहाँ पैसाको चलखेल जुन देखिरहेछ नि, त्यो गिद्ध र चाहिँ गिद्धले मासु लुसे जस्तो, त्यो प्रवृत्तिमा यी शासकहरू, यो प्रदेशका प्रमुखहरू त्यसरी लागेको देखियो।
होइन, यो दलहरूको झडप, आगजनी, विशेष गरी त त्यो एउटा निकै दुःखद दृश्य पनि देखिन्छ। काङ्ग्रेसका सांसदले राष्ट्रिय झन्डा समेत थुतेर फालेको देखिन्छ, त्यसमा गम्भीर आपत्ति पनि छ होइन।
त्यो त अराष्ट्रिय तत्त्वको खेल हो, किनकि अराष्ट्रिय तत्त्वहरू बढी छन्, अलिक बढी घुसपेट भएको छ। यहाँ चाहिँ विदेशीको क्रीडास्थल बनिसकेको छ। अब यो सङ्क्रमणकालमा यदि राजसंस्था नफर्किने हो भने तपाईँको प्रदेशको नामबाट जुन भएको त्यो द्वन्द्व भोलि चाहिँ मधेस टुक्राउनेसम्मका खेलहरू त्यहाँ देखिसकेको छ। नेपालको झन्डा किन फालियो त? नेपालको झन्डा एउटा जिम्मेवार जनप्रतिनिधिले पार्टीको ट्याग लगाए मान्छेले त्यसरी फाल्नु भनेको नेपालप्रतिको माया कसैलाई छँदै छैन। कुर्सी पैसा, सत्ता पैसाको पछाडि दौडिरहेछन् यिनीहरू, सबैलाई जेल हाल्नुपर्छ, राजा पुनर्स्थापना गर्नुपर्छ।
होइन, एउटा एमाले एउटा नाटकीय ढङ्गले एउटा त्यो संसदीय उसभन्दा बाहिर गएर होइन राति होटलमा लगेर मुख्यमन्त्री नियुक्ति गरिदिन्छ, त्यहाँ क्वेसन चिन्ह खडा हुन्छ। अर्कोतर्फ यसरी झडपै झडप हुन्छ, यता सीके राउत यही मौका हो स्वायत्त मधेस प्रदेश घोषणा गरौँ भन्छन् भनिसकेपछि कतै तराई टुक्रिन लागेको हो यो नेताहरूको अभिव्यक्ति देखेर।
त्यो त टुक्रिन दिनुहुन्न, राजभक्त मान्छे, देशभक्त मान्छेहरू पनि छौँ हामी। र अर्को कुरा के हो भन्दाखेरि तपाईँको चाहिँ जेन्जी विद्रोहका नायकीहरू जो अहिले प्रमुख मतियार भएर लागि परिरहेछन्, यही गणतान्त्रिक संविधान बचाउन, यही प्रदेश संरचना बचाउन, सङ्घीयता बचाउन, यही संविधानको कानुन मान्न लाज हुँदैन यिनीहरूलाई। जेन्जीहरूको माग के थियो? जेन्जीहरूको माग भ्रष्टाचारमुक्त समाज, भ्रष्टाचारलाई कारवाही गर्नु पर्यो। अनि जो नेताहरूले सत्ताको भोग गरेर जसरी विलासितामा जिन्दगी जीवन चलाइरहेको थिए, उनका छोरा नाति परिवारले चाहिँ महँगा महँगा चाहिँ गाडी घोडा घडी कपडा लगाइरहेको थिए, त्यसको विरुद्ध पनि थियो नि त। र जेन्जीको अर्को माग थियो सङ्घीयता खारेज गर्ने, प्रदेश संरचना खारेज, सङ्घीयता खारेज गर्ने भयो।
प्रदेश संरचना खारेज। यहाँ आयो नि त जड होइन, यत्रो आन्दोलन भएको थियो, प्रदेश संरचना खारेजीको माग मुद्दा थियो, यही समयमा हेर्नुहोस् लफडामा प्रदेशमा के परिवर्तन भएछ त जेनजी आन्दोलनले?
अनि यो होइन, यो संविधान मरेको संविधान बिउताउनु भनेकै बिख वृक्ष भयो, अर्को द्वन्द्वको सुरुवात भइसकेको छ। त्यस कारणले जुन विद्रोहमा जेन्जीको रूपमा जति पनि जनता सडकमा हुम्मे, जति आक्रोश थियो यो सत्ता विरुद्ध, सङ्घीयता विरुद्ध, भ्रष्टाचार विरुद्ध, यो व्यवस्था विरुद्ध, त्यो आक्रोश त पोखिया हो नि। र अहिले यहाँ देखा परिरहेछ जेन्जीको विद्रोहमा अब धेरै जेन्जीहरू, निर्दोष जेन्जीहरू पनि समातिया छ होइन। जेन्जीको आन्दोलन उक्साउने, त्यो वातावरण बनाउने तत्कालीन सरकारका प्रमुखहरू, त्यो बेलाका प्रधानमन्त्री, गृहमन्त्री, प्रहरीका आइजिपीहरू चाहिँ खुलेआम सान दिएर हिँडिरहेछन्। अनि त्यत्रा चाहिँ सोझा साझा ती बालक जस्ता चाहिँ ती विद्यार्थी मार्ने, ती ज्यानमारा हत्याराहरू समातेको खोइ। त्यसैले यो जति पनि सिंहदरबार जल्यो, यो चाहिँ सम्पूर्ण कुराहरूको घटनाक्रमहरू भयो, यसको जिम्मेवारी चाहिँ जेन्जी सरकारले लिनु पर्यो। जेन्जीको सरकार होइन, सुशीला कार्की सरकार जेन्जीको सरकार हो नि त, कि जेन्जीको सरकार होइन भन्नु पर्यो। जेन्जीको सरकारले त्यहाँ भएको तोडफोड, आगजनी, जति पनि चाहिँ पुलिस मरेका छन्, हाम्रै दाजुभाइ हुन्, त्यहाँ सबै कुराको जिम्मेवारी कसले लिन्छ? जेन्जीले बनाएको सरकार लिने होइन। जेन्जीको बनाएको सरकार यही संविधान बचाउने, सङ्घीयता बचाउने, प्रदेश बचाउने अनि अधर्मीहरूलाई सत्तामा ल्याउने, यो खेलमा लागेको कारणले चाहिँ अर्को शान्तिपूर्ण विशाल आन्दोलन हुन जरुरी छ। त्यसको तयारीमा छौँ हामी।
होइन, यता अहिले जोडिन्छ जस्तो मधेस प्रदेशमा सात दल एमालेसँग भिडेको हो कि त्यो मधेस टुक्राउन खोजेको हो कि स्वार्थको राजनीति के हो यसको वास्तविकता?
यो दल भन्ने शब्ददेखि नै मान्छे वाक्क मानिसके। यो दलले देश टुक्राउने, मधेस टुक्राउने सारा यो गतिविधि, सत्ताको लुच्छाचुडी यही दलकै नामबाट भइरहेछ त, होइन र? अब अहिले तपाईँको चाहिँ फागुन 21 मा चुनाव हुन्छ भनेर त्यो स्वार्थ राखेर भएभरका मान्छे पार्टी दर्ता गर्न दौडिरहेछ। देशको चिन्ता छैन, देश कुन मोडमा छ, देश कुन परिस्थितिमा छ, विदेशीहरूको क्रीडास्थल भएको छ, सबै एक भएर राष्ट्रिय झन्डा बोकेर नेपाल बचाउँ भन्ने पक्षमा कोही पनि छैन। कसरी हुन्छ मेरो पार्टी दर्ता गर्ने, त्यो पार्टीबाट सिट हासिल गर्ने, अनि एउटा मात्रै भए नि मन्त्री खानु पर्यो। त्यो लोभै लोभमा यी लोभीहरू, यी पापीहरू, यी सत्ताधारी, यी जन्माएर सत्ताधारी जबसम्म यहाँ रहन्छन् तबसम्म देशमा सुख शान्ति समृद्धि केही पनि हुँदैन।
च्याखे थाप्ने होइन, च्याखे थाप्ने
यो अहिले यही संविधान रहने हो भने मधेस पनि टुक्रिन्छ चाहिँ सक्छ छैन नि।
रहिसक्यो नि, संविधान त रहिसक्यो होइन र,
यो संविधान त भेन्टिलेटरमा छ।
आइसियुमा छ।
यो संविधान विरुद्ध, यो राष्ट्रपति विरुद्ध जनताले राष्ट्रिय झन्डा बोकेर आन्दोलन छेड्नुपर्छ। हेर्नुहोस्,
तर फेरि ओली नै राइज भयो होइन, यो सरकारको कमजोरीपना हो कि सरकारै उनीहरूसँग मिलेको हो कि? अहिले त हाई हाई केपी ओली भइसक्यो नि त, कसैलाई टेर्दैनन्, झुक्नेवाला छैनन्, उनका अभिव्यक्तिहरू त्यस्तै चोटिला छन्, प्रहार छन्, सकेसम्म त यो सरकारदेखि बालेन शाहलाई सडकमा घिसार्नेसम्मको एमालेको अभिव्यक्ति छ।
अनि यो सरकार चाहिँ सुन्नु न, यो सरकार चाहिँ एमालेको 25 लाख भोटरदेखि डरायो, काङ्ग्रेसको भोटरदेखि डरायो, एमालेको भोटरदेखि डरायो। किनकि यो सरकारले त्यत्रा जनता त्यत्रा भोटर हुँदा, त्यत्रा कार्यकर्ता हुँदा भएभरका जम्मै यो राष्ट्रघातीहरूको, भ्रष्टाचारीहरूको पार्टी कार्यालय तोडफोड भएको छ, लखटिया छन्, हेलिकप्टर खोज्न भागिरहेको थिए, दौडिरहेको थिए, हानथाप थियो, त्यो सोच्नु पर्दैन। अनि यो यसको पार्टी ठुलो छ, भोलि चाहिँ मैले केही गरेँ भने मलाई भोलि कारवाही गर्ला, भोलि घर घेराउ गर्ला, भोलि आक्रमण गर्ला भन्ने डरमा अहिले सुशीला कार्की सरकार कन्फर्मै हो। डराएर बस्नु भएको छ। उहाँले अहिले काङ्ग्रेस बचाउने र बाँकी भएका दललाई पनि बचाउने बाहेक काम अरू के गर्नुभयो? काङ्ग्रेसको राष्ट्रपति बचाउनु भयो उहाँले, काङ्ग्रेसको देउबा दम्पति बचाउनु भयो उहाँले, किनकि ओलीको सत्ता साझेदारीमा देउबा दम्पतिको पनि त्यत्तिकै हात छ नि।
गठबन्धन सरकार थियो, स्वाभाविक हो।
अनि यदि काङ्ग्रेसले साथ दिएको थिएन भने त ओली सरकार बन्दैन थियो। त्यस कारणले चाहिँ यो चाहिँ सम्पूर्ण चलखेल अहिलेको राष्ट्रपति अनि कारबाहीमा चाहिँ जेल जानुपर्ने आइजिपी पुलिसको र सुशीला कार्की सरकारले जाल जेल गरेर जनतालाई भ्रममा राखेको अवस्था चाहिँ हो।
अब ओली भनेपछि पक्राउ पर्दैनन्, उनले बयान पनि दिनु पर्दैन, जेल पनि जानु पर्दैन होइन? ओली लेखकहरूले
सरकारको नजरमा त्यो होला, तर जनताको नजरबाट त उहाँ कारबाहीमा परिहाल्नुहुन्छ नि, किनकि त्यत्रा युवा चाहिँ 78 जना मान्छे मरेको छ उहाँको कारणले, उहाँको घमण्डको कारणले।
बयान नदिने, उहाँले त मैले मान्छे मार्न लाए होइन, म किन बयान दिने भनिसक्नुभयो। म बयान दिन जान्न।
होइन उहाँ
यदि उहाँले बयान दिन सिंहदरबार जानु पर्यो भने 1 लाख एमालेका कार्यकर्ता सिंहदरबार छिर्ने रे।
अनि यो त जेनजीको सरकारको कायरता हो नि त। जेनजीको विद्रोहबाट बनेको सरकार, त्यो जेनजीको रगतको चाहिँ आलबाट बनेको सरकार कति बलियो हुनुपर्थ्यो नि, थर्कमान छ त। अनि उहाँले आफ्नो बचाउ त गर्न पाउनुभयो नि त। केपी ओलीजीले आफ्नो बचाउको लागि देशभरिको जनतालाई आह्वान गर्न पाउनु भएन? पाउनुभयो। तर त्यसलाई चाहिँ रोक्न सक्ने, छेक्न सक्ने, समाउन सक्ने, कारबाही गर्न सक्ने जेनजी सरकारको क्षमता भएन। जेनजी सरकार भन्छन्, जेनजीको सरकार युवा प्रधानमन्त्री हुनुपर्ने, त्यो पनि देखिएन। र सुशीला कार्की सरकार चाहिँ थर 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 डराएर बस्नु भएको छ। डराउनुभन्दा बरु राजीनामा दिनुहोस्, तपाईँको अर्थ छैन।
अब देशको सुरक्षा एमाले गर्छ भन्छन् ओलीले, कुन मुखले गरिरह होलान्? खुलाइदिनुहोस् आज।
होइन, एमाले त एमालेकै सुरक्षा गर्न सकेका छैन।
देश अस्थिरतामा छ, असुरक्षित छ, जनताको सुरक्षाको जिम्मा एमाले लिने हो भनेर युथ फोर्स गाउँदेखि सहरसम्म खटाइसक्नु भएको छ।
सुन्नु न,
अहिले गुन्डुमा त बेलुका छिर्न नै पाइन्न भन्ने न्युजहरू पनि आइरहेका छन्, त्यो सत्यता
एमाले आफ्नो पार्टीको अधिकार त प्रयोग गर्न पायो नि त। तपाईँलाई मैले अहिले पनि भने नि, एमाले पार्टीको चाहिँ 25 लाख भोटर छन्, लाखौँ कार्यकर्ता छन्, त्यसको लागि त उसले हक जमाउन पायो नि त। तर चाहिँ एमाले के पनि होइन, यिनीहरूको कार्यकर्ता पनि सबै जनता हो। एमालेलाई चाहिँ जनताले बहिष्कार गरिसके, सरकार यी जनताको सरकार बनाएको छ, जेनजीको सरकार बनाएको छ, ल हेर हामी अपराधीलाई कारबाही गर्छु भनेर चाहिँ न अहिलेको गृहमन्त्रीले गर्न सके, न अहिलेको प्रधानमन्त्रीले गर्न सके। यिनीहरूको नालायकीपनले, यिनीहरूको चाहिँ कमजोरीपनले, यिनीहरूको कायरतापनले चाहिँ एमाले चाहिँ त्यो आवाज दिइरहेछ। अहिले गुन्डुमा रहेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई बाध्य भएर सुरक्षा दिएर त्यहाँ चाहिँ सुरक्षित बनाएर राखिएछ।
होइन। त्यो एउटा नेपाली त्यो ठाउँमा छिर्नै नपाउने हुन्छ र लोकतन्त्र गणतन्त्रमा?
पाउने त
आफ्नै गाउँ पनि छिर्नलाई त गाह्रो छ भन्छन्, त्यस्तो नि हुन्छ र?
लोकतन्त्र गणतन्त्र
यो सरकार के हेरेर बसेको छ?
मैले त सरकारै छ जस्तो लाग्दैन मलाई।
प्रहरी प्रशासनहरू त खडै होला, सुरक्षा दिँदैन, नेपाल प्रहरीले सक्दैन।
सुन्नु न, यो सरकार छ र? यो सरकार थियो भने तपाईँलाई सरकारको अनुभूति छ? यहाँ अहिले तपाईँले भन्नुभयो नि, मरेको संविधान, जनताले फालिसकेका संविधान, मरेको राष्ट्रपति, भागिसकेका राष्ट्रपति होइन त, उहाँहरू बिउतेर आउनु भनेको त यो सरकार छ र? सरकार थियो भने, जनताको सरकार थियो भने दोषीलाई कारबाही गर्नुपर्छ कि पर्दैन? त्यस कारणले यो सरकार संविधानबाट बनेको हो र? संविधानभन्दा बाहिरबाट बनेको होइन।
स्वाभाविकै हो।
अनि यो राष्ट्रपति जसले संविधान बचाइ भन्नुहुन्छ नि उहाँले, अहिले भएको राष्ट्रपतिले संविधान उल्लङ्घन गरेर संविधान आफैले मारेको हो कि होइन? अनि भन्नुहुन्छ यो आन्दोलनको उद्देश्य भनेको चुनाव गराउने रे। राष्ट्रपतिले बोलेको त्यही होइन।
चुनाव त तपाईँको 84मा भइहाल्थ्यो नि, ओली या देउवा जसको सत्ता गठबन्धनमा पालो हुन्थ्यो त्यसले स्वाभाविक गराइहाल्थ्यो नि।
नेपालमा चुनावको सुरुवात त 2007 सालदेखि भएको छ त, भएको छैन? जब प्रजातन्त्र आयो त्यसै चुनावी अभ्यासमा त पञ्चायतकालमा पनि चुनाव हुन्थ्यो। चुनाव कुन वातावरणमा कसरी गर्ने भन्ने महत्त्वपूर्ण कुरा हो। जनताको चाहना के छ? आज यत्रा जनता राजाको पक्षमा उर्लिरहेछन्, त्यो शक्ति होइन।
तर जेनजीले चिनेन, राजाको मुद्दा उठाएन, एक किसिमले देश अभिभावकविहीन भएको थियो 24-25 गतेपछि भन्ने आरोप छ नि फेरि।
जेनजीमा नि घुसपेट भयो, किनकि मैले तपाईँलाई जेनजी भनेको एउटा पुस्ता हो। जेनजी भनेको एमालेको घरमा पनि हुन्छ, माओवादीको घरमा पनि हुन्छ, काङ्ग्रेसको घरमा पनि हुन्छ, राजावादी घरमा पनि हुन्छ।
होइन, राजावादीहरू पनि त गुफा छिरे नि, घरबाट निस्केनन् नि त। हामी पनि जेनजीको नेतृत्व हौँ, हामी पनि लिडर गर्न सक्छौँ, हामी वार्ता टोलीमा जान्छौँ भनेर राजावादीहरू किन जङ्गी अड्डा अगाडि गएनन्?
किनकि राजावादी राजालाई सत्ता र शक्तिको लोभ होइन। हामीलाई अहिले नै मन्त्री प्रधानमन्त्री चाहियो होइन नि त, हामीलाई यो देश बचाउनु पर्यो हो नि त, यो देश बचाउन राजसत्ता चाहियो हो नि त। त्यो राजसत्ताको चाहिँ महसुस गरेर ती जेनजीहरूले त्यो जेनजीको आन्दोलनको विद्रोहको म्यान्डेट चाहिँ राजसत्ता फर्काउने भनेर त्यहाँ लेखिएको थिएन नि त। भ्रष्टाचारीलाई कारवाही गर्ने, गणतान्त्रिक व्यवस्था फाल्ने, संविधान फाल्ने, संहिता फाल्ने होइन। यहाँ आज चाहिँ दैनिक चाहिँ 5000 भन्दा बढी युवा बाहिर गइरहेछन्, त्यसलाई रोक्न पर्यो। यो देश पनि युवाहरूको देश बनाउनु पर्यो। हाम्रा युवाहरूलाई विदेशको नोकर बनाउनु भएन। हामीले चाहिँ बाउआमाले हुर्काउँछन्, पढाउँछन्, ठुलो बनाउँछन्, अनि चाहिँ युरोप, अमेरिका र चाहिँ खाडी मुलुकमा हामीले नोकर बनाएर बेच्ने हो हाम्रो युवाहरूलाई, त्यो रोक्नु पर्यो।
जीवन श्वासले भन्दा पनि साथले चल्छ, नेपालीहरू विदेशी नै भएन।
त्यसको लागि नेपालीहरू विदेशी चाहिँ रोक्नको लागि चाहिँ हामीले सुशासन चाहियो, कानुनी राज्य चाहियो। यहाँ त चाहिँ दलको कार्यकर्ता भयो भने बाँच्यो, त्यो पनि अहिले एकदम शीर्ष नेतासँग नजिक भएर हिँड्नु पर्यो, नत्र भने नेपाली युवाहरूको अवस्था के छ? बाध्य भएर कुलतमा छन्, बाध्य भएर दुवै कतारमा छन्, कति चाहिँ फ्रस्ट्रेसनमा सुसाइड गरिरहेछन्। यो सम्पूर्ण युवाहरूको जीवन स्तर उकास्न र जीवन रक्षाको लागि पनि युवाहरूको एउटै आवाज हो। हेर्नुहोस्, जेनजीमा घुसपेट भयो, त्यो जेनजीको चाहिँ आन्दोलनको उद्देश्यको जेनजीहरूले चाहिँ त्यो आन्दोलन चाहिँ यो व्यवस्था फालेर राजसत्ता फर्काउनको लागि गरिरहेको थिए, तर त्यो जो अगुवा भन्नेहरू, त्यो अगुवा भन्नेहरू घुसपेट भए, त्यो रक्षा बम जस्ता, यो मिराज ढुङ्गाना जस्ता
उहाँ त अहिले पहिचानवादी मुद्दा बोक्नुभयो, जस्तो रक्षाबमको मुद्दा उठाइहाल्नुभयो। म थोरै जोड्न चाहेँ, जस्तो जेनजीहरूको विशेष गरी मागै अघि सुरुवातमा पनि आएको थियो एउटा प्रदेश खारेजीको मुद्दा, तर अहिले उहाँ त पहिचानवादी मुद्दामा अझ त्यो कोशी प्रदेशको नाम ठिक छैन, त्यही भएर हामीले एक नम्बर प्रदेश भनेका छौँ, त्यसलाई पहिचानको आधारमा हुनुपर्छ, नभए आन्दोलनमा जान्छौँ भन्दैछन् ती रक्षाबमहरू त।
उहाँहरू भने माओवादीको स्कुलिङमा जातीय राज्यमा चाहिँ रुमल लिएर आएको मान्छे हो। त्यसैले म के भन्न चाहन्छु भने त्यस्ता युवाहरू भ्रमित छन्, हेर्नु, भ्रमित बनाउन आए, त्यसलाई नै चाहिँ फेरि चाहिँ यो त्यो टाइममा चाहिँ अब तत्काल के अरे चाहिँ वार्तामा बोलाएर यो भाग्या राष्ट्रपतिले उनीहरूलाई नै ठुलो बनाउने काम भयो। मैले के भन्न चाहन्छु भने नेपालमा गणतान्त्रिक व्यवस्था सकिसक्यो, समाप्त भइसक्यो। जतिसुकै तपाईँ कराउनुहोस्, जतिसुकै उफ्रिनुहोस्, जति रुनुहोस्, जति कराउनुहोस्, जति पार्टीको दुवाई दिनुहोस्, जति नयाँ पार्टी खोल्नुहोस्, संविधान पनि मरिसक्यो, यो गणतान्त्रिक व्यवस्था पनि सिद्धिसक्यो होइन। यो केही समयको चाहिँ नाटक मञ्चन मात्रै हो। सम्पूर्ण जनता राजाको पक्षमा अगाडि बढिसकेको अवस्था छ हेर्नुहोस्। त्यस कारण म के भन्न चाहन्छु भने अहिले सम्पूर्ण युवाहरूको अस्तित्व रक्षा गर्न, दललाई पनि प्रजातन्त्रको पनि रक्षा गर्न, दलभित्र भएका राम्रा मान्छेको चाहिँ पनि रक्षा गर्न राजै चाहिएको छ
के अब के राज संस्था राजा फिर्काउन, राजालाई शिरपेच लगाउन जुन किसिमले कसरत गरिरहनु भएको छ, अब यो सम्भव होला या नहोला, तर के अब फेरि आन्दोलनमै जाने हो त तपाईँहरू? आन्दोलनबाटै राज संस्था फिर्काउने हो, राजालाई राजगद्दीमा राख्ने हो?
होइन। हामी त चाहिँ 2000 तपाईँको चाहिँ 66 सालदेखि आन्दोलनमा छौँ। हाम्रो आन्दोलन जारी छ। हामी शान्तिपूर्ण आन्दोलनमा विश्वास गर्छौँ, किनकि ज्ञानेन्द्र सरकारले पनि त्यत्रो विरासत चाहिँ जनताको चाहिँ क्षति नहोस् भनेर हाँसी हाँसी पत्रकार सम्मेलन गरेर राजगद्दी श्रीपेच त्यागी बक्सिया हो। त्यस कारणले शान्तिप्रेमी राजा, शान्तिपूर्ण आन्दोलनले जनता सडकमा सुतेर हामी फर्काउन चाहन्छौँ। हामीलाई विध्वंस गर्नु छैन। हामीलाई अहिले नै विध्वंस गरेर अहिले नै तपाईँको चाहिँ तोडफोड गरेर आजै राजा फर्काउनु छैन। हाम्रो आन्दोलन अगाडि बढ्दै जान्छ, जनताले विश्वास गर्दै गएका छन्। यस्तो अवस्थामा पनि अस्ति हामीले गरेको कार्यक्रममा त्यत्रो जनताको सहभागिता भयो।
होइन, जस्तो अब दुःख गर्नुहुन्छ, सडकमै हुनुहुन्छ, सम्भवतः धेरै अब जनताहरूले तपाईँलाई चिन्नु भएको छ, तपाईँको कामको मूल्याङ्कन भएको छ, जुन एउटा राष्ट्रवादी भएर राष्ट्र संस्था फिर्काउन अतुलनीय then छ। तर जसरी मान्छे ल्याउनुहुन्छ सडकमा, पछिल्लो समय तपाईँहरूको आन्दोलन पनि कता कता त्यो शालिग स्ट्याचु जस्तो देखियो नि होइन र? एक ठाउँबाट अर्को ठाउँमा चाहिँ तपाईँहरू किन मुभमेन्ट हुन सक्नुहुन्न?
तपाईँले कुरै भन्नु, जस्तै यो जेनजी आन्दोलनको विद्रोहमा बनेको सरकार, यो सरकार अर्को आन्दोलनदेखि तर्सिएको अवस्था छ। किनकि मैले तपाईँलाई अघि पनि भने, यो सरकार भनेको पार्टीको कार्यकर्ताहरूदेखि थर्का मान्छ थुर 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 कामेको सरकार हो यो। नत्र भने जेनजी आन्दोलनमा गोली चलाउने पार्टीको सरकारमा प्रतिनिधित्व गर्ने मन्त्रीहरू, गृहमन्त्रीहरू, प्रधानमन्त्रीलाई बोलाएर सोधपुछ पनि गर्न सकेको छैन। जेल हाल्नुपर्ने हो नि त उहाँहरूलाई। आज हामीले हेर्नुहोस् उदाहरण दिँदाखेरि तिनकुनेको चाहिँ घटनामा त्यसको र्याली लिएर म पनि गएको थिएँ चैत 15मा।
चैत 15 को।
त्यहाँ चाहिँ त्यो आन्दोलनमा सहभागी हुन झन्डा बोकेर जाने मान्छेलाई समातेर मुद्दा चलाएको छ, राष्ट्रिय झन्डा बोकेको मान्छेलाई। प्रहरी प्रशासन यही हो, सरकारको संरचना यही हो, होइन? र अहिले चाहिँ गोली हान्न आदेश दिने, त्यत्र युवाहरू मार्न अगाडि सर्ने, त्यो निर्देशन गर्ने, आदेश दिने, ती अपराधीहरूलाई, ती हत्याराहरूलाई के समाउनु पर्दैन, जेल हाल्नु पर्दैन। यो सरकार किन गठन भयो? त्यही हत्याराहरूलाई जेल हाल्नको लागि गठन भयो, होइन?
भनेपछि यो सरकार पनि तपाईँहरूमाथि दमनमा उत्रियो, त्यही किसिमले तपाईँहरूको आन्दोलन जुन हिसाबले अघि बढ्नुपर्ने त्यो हिसाबले सकेन अगाडि बढ्न, होइन त?
अनि यो सरकारले दमनमा उत्रिनु होइन,
एउटा चोकबाट अर्को चोकमा पार गर्न सक्नु भएन नि त तपाईँहरू पनि।
कुरै बुझ्नु भएन। यो सरकारले त एकजना मान्छे पनि घरबाट बाहिर ननिस्कि भनेको थियो, कुरा बुझ्नुभयो नि। तर पनि हामी जनताको साथ सहयोग लिएर चाहिँ सडकमा उत्रिएका छौँ, सडकमै छौँ। सरकारले पटक पटक रोक्न खोज्दाखेरि पनि हामी अगाडि बढिरहेका छौँ। अस्तिको कार्यक्रममा नि दसौँ हजार प्रहरी परिचालन थियो, तर पनि हामी किन्चित नआइकन प्रहरी पनि हाम्रा दाजुभाइ हो भनेर चाहिँ हामीले चाहिँ द्वन्द्व, तोडफोड, पुलिसलाई चाहिँ आक्रमण गर्ने त्यो हाम्रो सोच विचार छैन नि त। नत्र त तपाईँको एउटा चोकमा जति हजार पुलिस भए पनि 100 जनाले ढुङ्गामुढा गऱ्यो भने के हुन्छ त्यहाँ?
दुर्घटना हुन्छ, नेपालीहरू मर्छन्
ठुलो दुर्घटना हुन्छ। अब फेरि पनि हामी नेपाली जनता, नेपाली युवा नमरोस्, दुर्घटना नहोस् भनेर शान्तिपूर्ण कार्यक्रममा हामी सडकमै छौँ क्या। एउटा चोक दोस्रो चोक भन्ने कुरो भएन। त्यो गङ्गपु बस पार्क त्यो चाहिँ एरिया भनेको नेपालको सबैभन्दा बढी मान्छे बसोबास गर्ने ठाउँ हो। त्यसैले त हामी सडकमा छौँ, जनतालाई बोलिरहेछौँ। जनता चाहिँ पर्याप्त मात्रामा चाहिँ हरेक चोकै पछि चाहिँ हजारौँ मान्छे आइदियो भने त हामी किन तोडफोड गर्नु पर्यो, किन दौडिनु पर्यो, किन बानेश्वर जानु पर्यो, किन सिंहदरबार जानु पर्यो? हामी सडकमै सुतेर आफ्नो माग पुरा गर्छौँ नि त। त्यसैले मैले के भन्नु खोजेँ भने राज संस्थाको लागि शान्तिपूर्ण आन्दोलन हामी हर बखत हर पल गरिरहेछौँ। जनताहरू कति पनि नआत्तिनु होला, किनकि आज कार्यक्रम गर्यो थोरै मान्छे भयो भन्ने सोच नगर्नु होला, किनकि जति आवाज गुन्जिरहेछ राजाको पक्षमा, राष्ट्रिय अन्तर्राष्ट्रियले हेरिरहेछ, हामी सफलताको बाटोमा अगाडि बढिरहेछौँ, कार्यक्रम भइरहेछ, अगाडि बढिरहेछ, नआत्तिनु। आजै कार्यक्रम गरेर आजै राजालाई सिर्फ लगाइदिने होइन।
होइन, आत्तिन्छन् पनि मान्छे। जुन एक किसिमले राजावादीहरूले पनि भ्रम छरेका छन्, पटक पटक आन्दोलन भयो आजै राजालाई राजगद्दीमा हालिहाल्ने भन्दै गर्दा जनताहरूमा पनि एक किसिमको फ्रस्ट्रेसन, निराशा भइरहेको छ।
कसरी भने क्या तपाईँले सुन्नु, तपाईँले होइन, तपाईँ आफैले सोध्छु म, तपाईँले चाहिँ चाहना राख्नु भएको छ, आइदियो हुन्थ्यो भने चाहना राख्नु भएको छ, तपाईँले फेसबुकमा लेख्नु भएको छ, टिकटकमा पोस्ट गर्नु भएको छ, तपाईँ सबै कुरा गर्नुभएको छ, तर तपाईँ नै सडकमा नआएपछि तपाईँले भनेको कुरा खोजेको कुरा कहाँ प्राप्त हुन्छ?
यी शासकबाट आइदिए हुन्थ्यो भन्ने चाहना त हुन्छ नि।
के राजा हिँडेर घर घरमा गएर इस्टाब्लिस हुने हो र? होइन नि त। राजा त देश बचाउनलाई चाहियो नि त, हामी बाँच्नको लागि चाहियो नि त, हाम्रो पहिचान बाँच्नको लागि चाहियो नि त, नेपालीको अस्तित्व रक्षा गर्नको लागि चाहियो नि त। त्यसैले राज संस्था पुनर्स्थापना गर्नको लागि चाहिँ हामीले त आजै ल जाउँ भोलि जाउँ शिल्पी लाउँ जाउँ भनिरहेको छौँ जनतालाई। जनतालाई त हामीले आह्वान गर्ने हो नि त, हामी त प्रचारक हौँ नि। जनतालाई हामीले ब्यारिकमा राखेर तलब खुवाएर अनि जनतालाई तयार गरेर अगाडि बढेर गर्न नसके हामीलाई दोष लाग्थ्यो
अनि कतै आन्दोलनमा उपस्थित हुने जनताहरू कम भए हुन् कि राजावादीहरूमा?
होइन? बढाएको छ, ऐतिहासिक रूपमा बढाएको छ।
जनताहरू ओलीवादी, देउवावादी, माओवादी, प्रचण्डवादीदेखि लिएर रविवादी, बालेनवादी भएर तपाईँहरूको उपस्थिति न्यून भए हो कि?
अहिलेको यो सन्दर्भमा जेनजी विद्रोहपछि जेनजी सरकार जुन बन्यो त्यस पछाडि चाहिँ काङ्ग्रेस एमाले मयु भन्ने पार्टीले चाहिँ 100 मान्छे निकालेर कार्यक्रम गर्न नसकेको अवस्था छ। हेर्नुहोस्, जनताले पत्याएकै छैनन् क्या। जनताले पत्याएको विचार भनेकै राज संस्थाको विचार हो। हाम्रो विचारलाई पत्याएको कारणले चाहिँ जनता त्यसरी पर्याप्त मात्रामा आयो नि त। यो समयमा यत्रो जेनजी विद्रोह भयो, कति मान्छे समातिरहेछन्, कति गोली खाएर मरे, मान्छेमा डर त्रास छ, कति हतियार बाहिर छ, यत्रो सबै कुरा हुँदाहुँदै पनि अब सरकार कमजोर छ, ती सबै कुरा हुँदाहुँदै पनि सडकमा चाहिँ म राजा ल्याउँछु भनेर आउने भने ती महान योद्धाहरूलाई म हार्दिक धन्यवाद र चाहिँ सलाम गर्न चाहन्छु। तपाईँहरूको यही पाइलाहरू खोज्यौँ हामीले, किन तर आज कार्यक्रम गरे आजै राजा फर्काउने होइन। अब जस्तै अब मान्छेमा के एउटा नजिर बस्यो भने चाहिँ जनता निस्किने, तोडफोड गर्ने, डाङडुङ गर्ने, राजालाई राखिदिइहाल्ने, त्यो सोचमा हामी शान्त।
होइन, अब जस्तो अहिले के आरोप आउँछ भने पशुपति खड्का पनि आन्दोलनको नाममा नाटक गरिरहन्छ, बेला बेलामा आन्दोलन गर्छ, कतैबाट पैसा पो आएको हो कि राजाले पैसा बिटा दिएको पो हो कि भन्ने आरोप पनि छ नि तपाईँमाथि।
पैसाले नेपाली जनता किन्न सकिँदैन। अब तपाईँले अघि भन्नु नि, काङ्ग्रेस एमालेको खोल ओढेका जनताहरू अब राष्ट्रिय झन्डा पनि आइसकेका छन्। जनताको आफ्नो शक्ति जनताले बुझिसकेको अवस्था छ। त्यसैले पैसाले किन्न सक्ने अब नेपाली जनता छैनन्, अमूल्य भइसकेका छन्। ती अमूल्य जनताहरू पैसाको लागि होइन, राज संस्थाको लागि, देशको लागि, राष्ट्रिय झन्डा बचाउनको लागि, धर्म संस्कृति परम्परा बचाउनको लागि त्यसरी चाहिँ जनता तयार भएर आएका हुन्। त्यो त मैले बारम्बार
भनेपछि पैसोको डिल छैन, एक रुपियाँ नखाइकन राजाको पक्षमा, राष्ट्र संस्थाको पक्षमा पशुपति खड्का लगायत सम्पूर्ण योद्धाहरू सडक सङ्घर्षमा छन्, त्यसरी बुझे भयो भएन?
अवश्य पनि, किनकि हामी चाहिँ यहाँ पैसाको चलखेल गर्न हामीलाई कुनै विदेशीले चाहिँ करोडौँ डलर दिएको अवस्था पनि छैन, त्यो हामीलाई चाहिएको पनि छैन। र अर्को कुरो चाहिँ हाम्रो भने यो अर्ग्यानिक आन्दोलन हो, यही माटोको लागि आन्दोलन हो, यही माटो सुहाउँदो चाहिँ राज्य व्यवस्था पुनर्स्थापना गर्नको लागि गरिने आन्दोलन हो, यो नेपाल निर्माण गर्ने राज संस्था पुनर्स्थापनाको लागि गरिने आन्दोलन हो। त्यस कारणले यो आन्दोलनमा पैसाको त कुरै छोडिदिनुहोस्, यो आन्दोलन भनेको आस्थाले हुन्छ, जनताको जागरणले हुन्छ, यो माटोको प्रेमले हुन्छ, यो देश प्रेमले हुने आन्दोलन भएको कारणले चाहिँ यो आन्दोलन ऐतिहासिक सफलतातिर अगाडि बढिरहेछ। जनताको साथ सपोर्ट व्यापक रूपमा बढ्दैछ। अब फेरि पनि हामी तयारी गर्दैछौँ, मंसिर 6 गतेको लागि फेरि तयारी गर्दैछौँ, राष्ट्र
फेरि मङ्सिर 6 गते आन्दोलन गर्दै हुनुहुन्छ।
तयारी गर्दैछौँ, सल्लाह गर्दैछु, म तयारी गर्दैछु। किनकि आन्दोलन त चाहिँ अब दैनिक गर्न सकिँदैन नि त। दैनिक गर्ने यो चाहिँ तपाईँको चाहिँ कि चाहिँ तपाईँको चाहिँ ठुलो जनविद्रोह हुनु पर्यो होइन। दैनिक भन्दा नि जनतालाई पनि समय दिएर आन्दोलन जगाएर झकझकाएर र यसलाई निर्णायक मोडमा पुर्याउने हो।
होइन, जस्तो राजावादी राष्ट्रवादीहरूको यो फागुन 21 गते हुने चुनावमा जाने सम्भावना छैन, तपाईँहरू चुनावमा जानुहुन्न?
यो देशमा चुनाव हुन्छ र?
हुन्छ भनेका छन्। अब प्रधानमन्त्रीले चुनाव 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 भनेर कान पाकिसक्यो।
आज मधेसै सुन्नु, आज मधेसबाट देख्नुभयो नि तपाईँले, आज मधेसबाट देख्नुभयो नि तपाईँले, मधेसमा सत्ताको लुच्छाचुरी। यो चुनाव गराउनु भनेको यो संविधानमा टेकेर यही संविधान बचाउन यो चुनाव गराउनु भनेको यो देशमा ठुलो द्वन्द्वमा लानु हो। यो सत्ताको लुच्छाचुरी गर्ने राक्षसहरूलाई फेरि संरक्षण गर्नु हो। त्यस कारणले म सुशीला कार्की सरकारलाई भन्न चाहन्छु, यो संविधानले एक त चुनाव गराउनु पनि सक्दैन, तपाईँ संविधानबाट बनेको सरकार पनि होइन, र तपाईँले यो संविधान कार्यान्वयन गर्ने पनि होइन। सुशीला कार्की सरकारलाई संविधान कार्यान्वयन गर्ने जिम्मेवारी दिएको हो र जेनजी आन्दोलनले।
होइन, यदि चुनाव भयो भने जाने कि नजाने त?
चुनाव त चाहिँ घोषणा सरकारले गर्यो होइन, भाग नलिने।
भाग लिने कि नलिने?
हामी चाहिँ शान्तिपूर्ण चुनावमा भोट हाल्ने जनता, जो राजाको पक्षमा भोट हाल्न चाहन्छन् ती जनता सडकमा आउनुहोस् न, पहिला राजालाई गद्दीमा राखौँ न। राजालाई गद्दीमा राखेपछि त चुनाव हुन्छ त, लोकतन्त्र बचिहाल्छ, राम्रा दलहरू बचिहाल्छन्, जेनजीका मागहरू पुरा हुन्छन्। राजालाई राजगद्दीमा राखेर सुशासनको चाहिँ उद्घोष गरेपछि अनि गराउने हो नि चुनाव। अब अहिले तपाईँको चाहिँ मरेको संविधान, भागेको राष्ट्रपतिलाई साक्षी राखेर गराएको निर्वाचन संसारमा बेजत, र यो चुनावमा धेरै ठुलो द्वन्द्व हुन्छ, धेरै ठुलो क्षति हुन्छ, यत्र हतियार पनि बाहिर छ, यो चुनाव हुने सम्भावना छैन।
होइन, अब जस्तो मरेको संविधान, मरेको संसद, मरेको राष्ट्रपति भन्दै गर्दा फेरि एका थरीले त मरेको राजसंस्थाको पनि त विकल्प नखोज्लान् नि, होइन र?
यसरी भागेको थियो र राजसंस्था, राष्ट्रपति जस्तो लुकेको थियो त्यो ब्यारिकमा गएर राजाले त जनताको त्यो चाहिँ आक्रोशलाई सम्बोधन गरेर पत्रकार सम्मेलन गरेर चिरकाल पर्यन्तसम्म मेरो श्रीपेच र राजदण्ड मैले नेपाल सरकारलाई बुझाएको छु, राजाले बोले होइन। यो अहिले चाहिँ भागेको राष्ट्रपतिको बोली सुन्न कति दिन लाग्यो? थाहा थियो कहाँ थिए राष्ट्रपति?
म त खुसी हुनु पनि निस्किँदाखेरि धन्न संविधान जोगाएँ भनेर
अनि यो राष्ट्रपति कहाँ थिए? जेनजी विद्रोहले भगाइएका राष्ट्रपति, लुकाइएका राष्ट्रपति, शीतल निवास भवन आगो लगाएर लहटेका राष्ट्रपति कहाँ थिए?
सेनाले बचाएका राष्ट्रपति।
कहाँ थिए? कहाँ थिए यी राष्ट्रपति? त्यसो भने यी राष्ट्रपति त नेपालीहरूको बेइज्जत हुन् अहिले। जसरी अस्ति कतारमा गए नि नेपालको राजालाई अपमान गर्ने अनि कतारको राजालाई गएर खुट्टा ढोगेर आउनु भयो नि, लाज हुँदैन? त्यसैले मैले के भन्छु भने जेनजी पुस्ताहरू, जेनजीका अगुवाईहरू, तपाईँ जो जहाँ हुनुहुन्छ आफूले लहट्या राष्ट्रपतिसँग झुकेर मन्त्री माग्ने, सत्ता माग्ने, लाज हुँदैन? कसले विश्वास गर्छ अब? आफूले फालिसकेको संविधान अहिले जेनजी विद्रोहबाट त अर्को अन्तरिम संविधान बन्नु पर्थ्यो होइन र? त्यही संविधान बिउतिया छ, त्यही संविधानले तपाईँलाई साथ दिने जेनजी विद्रोहका जेनजी युवालाई कसरी समात्या छ? बचाउन सक्नु भएको छ? मिराज ढुङ्गाना कहाँ हुनुहुन्छ? सुदन गुरुङ कहाँ हुनुहुन्छ? यो के अरे रक्षा बम भन्ने कसरी आफू पार्टी दर्ता गर्ने र कहाँ गएर चाहिँ सत्ता पाउँछ कुदेको होइन? त्यसैले म
धेरै जेनजी युवाहरू यो सरकारको कार्यशैलीप्रति आक्रोशित भइरहेछन् पछिल्लो समय।
होइन जेनजी युवाको त जेनजी युवाहरूको भने त यो हिडन शक्ति हो।
स्वाभाविक उनीहरू पनि रुष्ट हुँदैछन्।
यो यो शक्ति सधैँ रहन्छ। यो शक्तिलाई नजर अन्दाज गरियो भने देशमा फेरि अर्को ठुलो विद्रोह हुन्छ हेर्नुहोस्। त्यस कारण यसलाई थुमथुमाउने, यसलाई चाहिँ यसको माग पुरा गर्ने, यसलाई विश्वासमा लिने काम राज संस्थाले बाहेक अब अरूले सक्दैन। किनकि यिनीहरू त जेनजी विद्रोह थाम्न नसकेर, थेक्न नसकेर भागेको होइन, हेलिकप्टर चढेर भागेकै हो नि त। संसारले हेरेको छ, देखेको छ। त्यसैले मैले के भन्छु भने चाहिँ जुन चिजलाई लखटियो त्यसलाई भगाइयो, त्यही चिजसँग गएर जितेका यी जेनजी युवाका अगुवाईहरू खुट्टा ढोग्नु भनेको चाहिँ जेनजी विद्रोहमाथिको, जेनजी विद्रोहको सफलतामाथिको अपमान हो, अन्याय हो, आत्मसमर्पण हो।
होइन, जस्तो हामी अन्तिममा पनि छौँ, जस्तो तपाईँमा चाहिँ जुन राजाप्रति राज संस्थाप्रति एउटा मोह चाहिँ किन जागृत भइरहेछ?
ममा मात्रै भएर अहिले चाहिँ धेरै जनताले जब राज संस्थाको महत्त्व बुझे, किनकि मेरो बुझाइ चाहिँ एउटा के थियो भने चाहिँ नेपाल बनाउने राज संस्था यसलाई पाखा लगाएर नेपालमा दिगो शान्ति हुँदैन। जुन राज संस्थाले नेपाल बनायो, जस्तै तपाईँले तपाईँको घर बनाउनु भयो, त्यो घरको माया तपाईँलाई जति अरू कसैलाई हुन्छ। नेपालको राज संस्थालाई पैसा कमाउनु छैन, नेपालको राज संस्थालाई ठुल्ठुला दरबार बनाउनु पनि छैन, नेपालको राज संस्थालाई जनता र चाहिँ देशको मात्रै माया हुन्छ नि त। त्यस कारणले यो राज संस्था बिना नेपाल अधुरो हुन्छ, अपुरो हुन्छ, नेपाली जनता अनाथ हुन्छन् भन्ने मलाई लाग्यो। म आजभन्दा चाहिँ 18-20 वर्षदेखि यही मुद्दामा निरन्तर रूपमा लागिरहेको छु, किनकि यो सत्य कुरा हो। अहिले आएर जनताले महसुस गरिरहेछन् नि, एउटा दलको राष्ट्रपति हुँदा देश कस्तो हुँदो रहेछ। अहिले काङ्ग्रेसको राष्ट्रपतिले काङ्ग्रेस मात्रै बचाउने काम खेलिरहनु भएको छ नि त, होइन? किनकि यो संविधान पनि काङ्ग्रेसले बनाएको। मैले के भन्न चाहन्छु भने दलको राष्ट्रपति यो देशको लागि चाहिँ यो देशको चाहिँ सर्वमान्य अभिभावक हुन सक्दैन। एमालेको राष्ट्रपति के हुनुभयो? एमालेमै फर्किनु भयो। माओवादीको उपराष्ट्रपति के हुनुभयो? माओवादीमै फर्किनु भयो, होइन? अब काङ्ग्रेसको राष्ट्रपति पछि काङ्ग्रेसमै फर्किने हो। त्यसैले मैले यो किन भनिरहेको छु भने नेपालको सर्वमान्य अभिभावक, सबै जनताले शिर निहुर्याएर ढोग्ने अभिभावक भनेको राजसंस्थै हो, श्री 5 ज्ञानेन्द्र सरकारै हो। त्यस कारणले हामी यो कुनै पनि हालतमा हामी नेपाली।